हेलो फ्रेन्ड्स, नमस्ते। आज म तपाईहरुलाई एउटा यस्तो टेक्निक सेयर गर्न जाँदैछु कि जसको माध्यमबाट स्टक मार्केटमा बिग प्राइस मुभमेन्टलाई कसरी ट्र्याक गर्ने त, कसरी अलरेडी फोरकास्ट गर्ने त बिग प्राइस मुभमेन्ट हुँदैछ भनेर र त्यसबाट कसरी प्रफिट जेनेरेट गर्न सक्छौँ त भन्ने कुरा म सेयर गर्न जाँदैछु। त्यसको लागि हामीले के गर्नु पर्दैन, एउटा एक्सेलमा नेप्सेबाट डाटा इम्पोर्ट गरेर डाटाले प्ले गर्ने मात्र हो एक्सेलमा। र एक्सेलमा डाटा प्ले गरेर कलरको सिम्पल एउटा कलरको थ्रुबाट नै कसरी राम्रो प्रफिट जेनेरेट गर्न सक्छौँ त भनेर हामी आज हेर्छौँ। जस्तै यसमा मैले अलरेडी डाटा प्रिपेयर गरिसकेको छु होइन। अब यो डाटाले चाहिँ कसरी बनाउने त भन्ने म तपाईँलाई सिकाउन जाँदैछु। जस्तै यसमा एउटा मैले कलर लगाएको छु, यो कलर लगाएको कलरको हिसाबमा नै कसरी प्रफिट जेनेरेट गर्ने त। जस्तै ग्रिन कलर आयो भने बाई गर्ने होइन, रेड कलर आयो भने सेल गर्ने। जस्तै यो ग्रिन र रेड बाहेकको कलर भनेको ट्रान्जिसन फेजको कलर हो। ट्रान्जिसन फेजमा चाहिँ हामी कुनै पनि पोजिसन लिँदैनौँ। जस्तै ग्रिन कलर आउँदाखेरि, यो ग्रिन कलर आउँदाखेरि हामीले बाई पोजिसन लियौँ। हामीले कहिलेसम्म होल्ड गर्छौँ भन्दाखेरि जब ग्रिन कलर सकेर ट्रान्जिसन फेज आउँदैन नि तबसम्म होल्ड गर्छौँ हामीले। जस्तै यो ग्रिन कलर योनिर यतानिर सकिन लाग्यो नि, अब यहाँसम्म यहाँ गएर हामी सेल गर्न खोज्छौँ कि सेल गर्दाखेरि हामीले इजिली कति पोइन्टको हामीले प्रफिट जेनेरेट गऱ्यौँ त 384 पोइन्टको प्रफिट जेनेरेट गऱ्यौँ। विदिन कति हामीले जुलाई फर्स्टमा बाई पोजिसन लियौँ, जुलाई 28मा सेल गऱ्यौँ होइन। एक महिनाको टाइम ड्युरेसनमा हामीले इजिली 300-400 पोइन्टको प्रफिट लिन सक्यौँ कि प्रफिट जेनेरेट गर्न सक्यौँ। त्यस्तै गरी माथि पनि हेरौँ होइन, यो ट्रान्जिसन फेज भयो। अब यहाँ ग्रिन कलर देख्यौँ नि हामीले, अब यहाँनिर बाई पोजिसन लियौँ भने कहाँसम्म हामीले होल्ड गर्छौँ, यहाँ रेड कलर आउन लाग्यो नि, यो ट्रान्जिसन फेजसम्म होल्ड गऱ्यौँ कि योसम्म होल्ड गर्दाखेरि इजिली 400 पोइन्टको प्रफिट लिन सक्यौँ कि विदिन कहिले ज्यान 9मा हामीले बाई पोजिसन लियौँ, कहिले गएर सेल गऱ्यौँ फेब्रुअरी 24मा भनेको लगभग 1.5 महिनामा हामीले 400 पोइन्टको प्रफिट लिन सक्यौँ। यसरी हामीले कुनै इन्डिकेटर टुल्स हुने कुनै टेक्निकल कुराहरू युज नगरिकन सिम्पल एक्सेलबाट नै हामी यसरी चाहिँ बिग मुभमेन्टको फोरकास्ट गरेर प्रफिट जेनेरेट गर्न सक्छौँ। अब यो कसरी डाटा कसरी प्रिपेयर गर्ने त भन्ने कुरा म सिकाउँछु है तपाईँलाई। अब यसको लागि हामीले सिम्पली नेप्सेको चार्ट खोल्छौँ, नेपाल स्टक एक्सचेन्जको वेब पोर्टल खोल्छौँ होइन। सिम्पली के गर्छौँ, नेपाल स्टक एक्सचेन्ज गर्छौँ होइन। हामीले त्यहाँबाट डाटा इम्पोर्ट गर्ने हो र एक्सेलमा हालेर प्ले गर्ने हो। अब नेपाल स्टक एक्सचेन्ज खोल्यौँ। नेपाल स्टक एक्सचेन्जको साइटमा गएर यहाँ नेप्से डाटा भनेर हुन्छ होइन। नेप्से डाटा हामीले यो डाटा प्रिपेयर गर्दाखेरि चाहिँ लास्ट 3 मन्थको डाटा लिनुपर्ने हुन्छ, जसले गर्दा इजिली ट्र्याक गर्न सकिन्छ बिग मुभमेन्टलाई। जस यहाँ नेप्से डाटामा गएर हामीले के गर्छौँ, last 90 days stock wise trading भनेर हुन्छ। अब ऱ्यान्डमली हामीले जुनसुकै स्टक लिँदा नि भयो होइन। जस्तै म एसडिएल लिन्छु। मेरो सजेसन चाहिँ तपाईँहरूलाई के हो भन्दाखेरि स्टकहरू पिक गर्दाखेरि कुनै पनि सेक्टरको हाई टप स्टकलाई मात्र पिक गर्ने हो कि top on the basis of what, top on the basis of stock price, highest stock price, जुन स्टकको प्राइस सबभन्दा हाइएस्ट हुन्छ त्यो लिने हो कि। किन भन्दाखेरि जब स्टक प्राइस हाई किन हुन्छ त भन्दाखेरि कुनै पनि स्टकको पर्फर्मेन्स राम्रो भएको भएर नै स्टक प्राइस हाई हुने हो त होइन। त्यहाँ डिमान्ड बढी भएको भएर स्टक प्राइस हाई भएको हो नि त। त्यही भएर मेरो सजेसन त्यो हो, तर यो कुनै बाहिर सेलको रिकमेन्डेसन चाहिँ होइन होइन। अब हामी यहाँ पुग्यौँ। अब स्टार्ट डेट लिन्छौँ है, 3 महिना अगाडिको। 3 महिना अगाडिको लिँदाखेरि मेको लिनुपर्ने हो, तर हामीले त हाम्रो यो लकडाउन भएको भएर त हामीले 3 महिनाको त स्टक मार्केट त क्लोज भएको थियो नि त, त्यही भएर अझ त्योभन्दा अगाडि 3 महिनाको लिनु पऱ्यो कि। अब यो म कहाँ गर्छु, डिसेम्बर फर्स्टदेखिको लिन्छु है। डिसेम्बर फर्स्टको डेटा त्यहाँदेखि आजसम्मको भनौँ, आज होइन थर्सडेसम्मको भनौँ, 20 तारिकसम्मको लियौँ है। अब म कुनै एउटा ऱ्यान्डमली स्टक लिन्छु, एसडिएल लिन्छु है। अब टप रोज यसलाई 500 गरौँ, अब फिल्टर लगाऊँ होइन। अब फिल्टर यहाँ डाटा आयो होइन। अब हामी यो के गर्छौँ, सिम्पली कपी गर्छौँ, यसलाई कपी गरेर एक्सेलमा हाल्छौँ। मैले यो न्यू गरेँ, यहाँ पेस्ट गर्छु है, म पेस्ट गरेँ होइन। अब आयो अगस्त 20, सम्मको आयो। कहाँदेखि? डिसेम्बर 9 देखिको, डिसेम्बर 9 2019सम्मको आयो होइन। अब यसलाई हामी डेट फिल्टर गरौँ है। यसलाई सर्ट एन्ड फिल्टर गरेर फिल्टर गरौँ। फिल्टर गरेर डेटलाई एसेन्डिङ अर्डरमा हालौँ, ओल्ड टु न्युएस्ट गरौँ है। अब आयो डेटा। अब यसलाई मिलाउँ, नम्बर सिरिज मिलाउँ। अब हामीलाई यिनीहरू के पनि डाटा चाहिँदैन, total transaction, total traded share चाहिँदैन, टोटल ट्रेडेड अमाउन्ट चाहिँदैन, म्याक्सिमम् मिनिमम प्राइस चाहिँदैन। जस्ट हामीलाई चाहिने भनेको क्लोजिङ प्राइस, त्यो दिनको क्लोजिङ प्राइस होइन। अब हामी के गर्छौँ, अब यसबाट ओपन र क्लोजको डिफ्रेन्स निकाल्छौँ। ओपन र क्लोजको डिफ्रेन्सबाट हामी ट्र्याक गर्न सक्छौँ कि बिग मुभमेन्ट। ओपन र क्लोजको डिफ्रेन्स निकाल्यो अनि यहाँ एभरेज चाहिन्छ हामीलाई, एभरेज चाहियो होइन। एभरेज लिएँ मैले। अब एभरेज लिइसकेपछि डिसेम्बर 1, 2019मा क्लोजिङ प्राइस 1178 भएको थियो। डिसेम्बर 2, 2009मा क्लोजिङ प्राइस 1176 भयो होइन। भनेको हिजोभन्दा आज प्राइस घट्यो नि त, भनेपछि फर्मुला त्यही अनुसार सेट गर्छौँ। माथिको सेल माइनस तलको सेल गऱ्यो, 2 पोजिटिभ आयो भनेपछि हामीलाई त माइनसमा चाहियो, भनेपछि यो तलको सेल माइनस माथिको सेल गरेपछि माइनसमा आयो होइन। अब यो मैले फर्मुला सबै सेलमा राखिदिएँ, कसरी इजिली यसरी राखौँ न, डबल क्लिक गऱ्यो भने सर आउँछ। फर्मुला सबै राखेँ होइन। अब मैले यसबाट एभरेज लिनुपर्छ है। एभरेज भनेको 5 डेजको एभरेज लियौँ न। 5 डेजको एभरेज लिँदाखेरि पिक्चर क्लियरली आउँछ होइन। जस्तै यो 5 डेज भनेको यहाँसम्म 3सम्मको एभरेजलाई फर्मुला इजिली फर्मुला सेट गर्न सक्छौँ। एभरेजको फर्मुला छ, एभरेजको फर्मुला लगाएर 5 दिनको लियौँ है, माथिको टपदेखि 5 दिन, 1 2 3 4 5, ओके गऱ्यौँ, 12 आयो होइन। अब यसलाई तलसम्म फर्मुला तानिदिउँ हो, तलसम्म तान्यौँ। अब यो आयो। अब यसबाट सिम्पली के थाहा पायौँ भन्दाखेरि हिजोभन्दा आज 67 पोइन्टले प्राइस बढ्यो। एसडिएलको लिँदैछौँ होइन, यो हामीले एसडिएलको डिसेम्बर 2मा 1176मा क्लोज भएको थियो, डिसेम्बर 3मा 1243मा क्लोज भयो होइन। 67 पोइन्टले हिजोभन्दा आज 67 पोइन्टले बढ्यो। अनि फेरि 4मा 1265, 22 पोइन्टले बढ्यो। अब मैले के गर्न जाँदैछु भन्दाखेरि एउटा कन्डिसनल फर्मेटिङ गएर कलर कन्डिसनल फर्मेटिङमा गएर के गर्छौँ भन्दाखेरि कलर स्केललाई चुज गर्छौँ। यसले चाहिँ के गर्छ भन्दाखेरि एउटा प्राइस मुभमेन्टको एउटा रेन्जलाई इन्डिकेट गर्छ, कलरको थ्रुबाट रेन्जलाई इन्डिकेट गर्छ। जब प्राइस बढ्दै जान्छ नि तब बढ्दै गएको एउटा रेन्जलाई नै कलर, जब प्राइस घट्दै जान्छ तबको त्यो रेन्जलाई नै इन्डिकेट गरिदिन्छ, यस रेन्जलाई नै एउटा कलरको थ्रुबाट देखाइदिन्छ कि यसबाट। अब यो के गर्छु भन्दाखेरि म जस्ट ओपन क्लोजलाई माथिको डाटादेखि तलको डाटासम्म सर्लक्क सेलेक्ट गर्छु। सेलेक्ट गरेर म के गर्छु, कन्डिसनल फर्मेटिङमा जान्छु, त्यसपछि कलर स्केल भनेर हुन्छ, कलर स्केलमा गएर एउटामा क्लिक गर्छु होइन। अब त्यस्तै गरी म यो एभरेज जुनमा एभरेजको फर्मुला लगाएको छु नि 5 डेजको एभरेज, अब 5 डेजको एभरेजलाई पनि माथिबाट सेलेक्ट गर्छु, सेलेक्ट गरेर तलसम्म सेलेक्ट गर्छु, त्यसपछि कन्डिसनल फर्मेटिङमा जान्छु, कलर स्केलमा जान्छु, त्यसपछि यसमा क्लिक गर्छु हो। अब यसमा कलर आयो हो, कलर एउटा रेन्जको कलर आयो कि यो। यसबाट अब के गर्छ, यसबाट कसरी ट्र्याक गर्न सकिन्छ त भन्ने कुरा हेर्छौँ है। यो जुन पहेँलो येल्लो कलरको आयो नि, येल्लो कलर भनेको ट्रान्जिसन फेज हो कि यो। यसबाट बिग मुभमेन्ट हेर्न सकिँदैन, माथि मार्केट माथि गएको नि होइन, तल गएको नि होइन। यो भनेको साइडवेज ट्रेन्ड भनेको थिएँ नि, साइडवेज ट्रेन्ड जस्तै हो कि यो साइडवेज ट्रेन्ड हो। माथि मुभमेन्ट माथि जान पनि सकेको छैन, तल अलिकति 10 पोइन्टले माथि गयो, फेरि 10 पोइन्टले झऱ्यो, 15 पोइन्टले माथि जान्छ, फेरि 10 पोइन्टले, फेरि अर्को दिनमा 5 पोइन्टले झर्छ। त्यसरी यो भनेको कहीँ पनि मार्केट गएको छैन है। अब यसबाट अब जब यो ट्रान्जिसन फेज पार गरेर जब ग्रिन कलर आउनु खोज्यो नि, अब प्राइस बढ्न खोजेको हो कि यसको मतलब ट्रान्जिसन फेज क्लियर भएर अब ग्रिन, अब प्राइस मुभमेन्ट, अब बिग मुभमेन्ट आउन लाग्यो भन्ने कुरा यहाँबाट सिम्पली यहाँ एक्सेलबाट थाहा हुन्छ। अब जस्तै यो ग्रिन कलर आयो, यहाँ अलिकति ग्रिन कलर आयो, यहाँ पनि यहाँ झन् अलि हिजोभन्दा बढी ग्रिन कलर देख्यौँ नि हामीले। यो भनेको फेब्रुअरी 16 को हो। अब हामीले बाई पोजिसन लियौँ भने यो दिनमा लिने हो कि, यो दिनमा लिएर जबसम्म यो ट्रान्जिसन फेज आउँदैन तबसम्म होल्ड गर्ने। ट्रान्जिसन फेज यहाँनिर यहाँसम्म आएन नि त भनेपछि यहाँसम्म होल्ड गर्न सक्छौँ। भनेको कति पोइन्ट जेनेरेट गर्न सक्यौँ त हामीले 519, त्यो स्टकमा 519 पोइन्ट, 519को 519 रुपियाँको प्रफिट जेनेरेट गर्न सक्यौँ विदिन कति दिनमा। फेब्रुअरी 6मा हामीले बाई गऱ्यौँ भने फेब्रुअरी 27मा गएर हामीले सेल आउट गऱ्यौँ भने मजाले कति 519को प्रफिट जेनेरेट गर्न सक्यौँ। अब यो हामीले रेड क्यान्डल आयो नि, रेड क्यान्डलमा त हामीले यो रेड क्यान्डल आउनुभन्दा अगाडि त हामीले बेचिसक्यौँ, रेड कलर आउनुभन्दा अगाडि। भनेपछि यो रेड कलर जति दिन यो प्राइस फल हुँदै गयो नि हामीलाई टेन्सनै भएन कि हामीसँग स्टक नै छैन नि। अब यो जब रेड सकिन्छ नि, रेड सकेर ट्रान्जिसन फेज आयो, अब हामी रेडी भएर बस्ने हो। अब जब ग्रिन आउन खोज्छ नि तब फेरि बाई पोजिसन लिने हो कि। जब यहाँ ग्रिन आयो, अब मैले यहाँ बाई पोजिसन लिएँ भने कहाँसम्म आयो त्यो, यहाँसम्म आयो नि। अब मैले यहाँ टोटल सम हेरौँ त 453 छ नि, मजाले 453 पोइन्ट हामीले प्रफिट जेनेरेट गर्न सक्यौँ कि त्यो एउटा स्टकबाट। जस्तै मानव अब मैले कतिलाई अब यहीँबाट हेरौँ न होइन, यो ट्रान्जिसन फेजमा मैले यहाँ बाई गरेँ भने यहाँ बाईको प्रेस मानव मैले क्लोज डेटमै क्लोज प्राइसमा बाई गरेँ भने 457 बाई गर्छु नि होइन। अब कहाँसम्म होल्ड गर्छु म, यहाँ ट्रान्जिसन फेज यहाँ सकेको हो नि, यहाँसम्म होल्ड गर्छु। यहाँ होल्ड गर्दा यहाँ मैले मानव बेचेँ भने 1741मा बेचेँ हो भनेपछि कति पोइन्टको प्रफिट जेनेरेट गरेँ त 1741 माइनस 284 पोइन्टको प्रफिट जेनेरेट गरेँ। मैले जस्तै 5 लाखकै लगानी गरेँ भने, मैले मेरो बाई 5 लाखको लगानी गरेँ भने मसँग कति 343 स्टक आउँछ होइन। 343 स्टक कति प्रफिट जेनेरेट गरेँ त्यो हेर्छ, 343 स्टक इन्टु 284 गर्दाखेरि 97,000को प्रफिट मैले कति दिनमा जेनेरेट गरेँ, जुन 30 जुलाई 1देखि यहाँ गएर सेल गरेँ, 27 दिनमा मैले 5 लाख इन्भेस्ट गरेर 97,000को प्रफिट जेनेरेट गरेँ कि। यो भने कति रिटर्न, मैले कति रिटर्न पाएँ त, 19%को प्रफिट रिटर्न पाएँ, 19%को रिटर्न पाएँ कति, 27 दिनमा 19%को रिटर्न पाएँ कि। यसरी यो एउटा एक्सेलमा डाटालाई प्ले गरेको भरमा हामीले मजाले बिग प्रफिट बिग मुभमेन्टलाई ट्र्याक गरेर प्रफिट जेनेरेट गर्न सक्छौँ कि यो एक्सेलको माध्यमबाट। यसरी नै यस्तै गरी नै आफूले जुन स्टक वाच लिस्टमा हालेको छौँ त्यो स्टकलाई यसरी नै एक्सेल डाटा 3 महिनाको डाटा इम्पोर्ट गरेर स्टक सिम्पली कहाँबाट नेपाल स्टक एक्सचेन्जको साइटबाट इम्पोर्ट गरेर यो डाटालाई हालेर अनि यो क्लोजिङ प्राइस र यो क्लोजिङ प्राइस अरू सबै डाटा हटाएर क्लोजिङ प्राइस मात्र राखेर अनि के गर्छौँ, फर्मुला ओपन प्राइस माइनस हिजोको क्लोजिङ माइनस आजको ओपनिङ हालेर होइन, जस हिजोभन्दा आज घटेको छ भनेपछि माइनस हुने गरी डिफ्रेन्स माइनस आउने गरी राखेर डाटा तान्छौँ। त्यसपछि यो यही डाटाको 5 दिनको एभरेज लिएर डाटा तानिसकेपछि यसलाई हामीले के गर्यौँ, कन्डिसनल फर्मेटिङबाट कलर स्केलमा गएर गऱ्यौँ भने यो कलर आउँछ, जुन कलरबाट मजाले प्रफिट जेनेरेट गर्न सक्छौँ। ग्रिन कलर आयो भने बाई गर्न खोज्ने, ट्रान्जिसन फेज क्लियर भएर चाहिँ ग्रिन कलर आयो भने बाई गर्ने, अनि ग्रिन कलर सकियो र ट्रान्जिसन फेज आयो भने सेल गर्ने। यो ट्रान्जिसन फेज भनेको चाहिँ स्टक प्राइस मुभमेन्ट नभएको हो कि माथि जान पनि खोजेको छ, तल जान खोजेको छ, तर डिरेक्सन क्लियर भएको छैन कि यो ट्रान्जिसन फेज भनेको त्यो हो। जब ट्रान्जिसन फेज सकिएर ग्रिन क्यान्डल आउँछ नि तब माथितिर बुलिस सिग्नल आएको भनेर बुझ्न सक्छौँ। जब ट्रान्जिसन फेज सकेर रेड कलर आयो भने अब यो बेरिस मोडमा जान खोजेको मार्केट अब केही समय घट्छ भनेर बुझ्न सक्छौँ। यतिखेर ट्रान्जिसन फेज आएर जब ग्रिन आउँछ नि तब बाई गर्छौँ, जब रेड आउँछ तब मजाले सेल गरेर ढुक्क भएर बस्ने हो। अनि जब अनि ग्रिन आउनु खोज्छ तब ट्रान्जिसन फेज सकेर ग्रिन आउनु खोज्छ तब स्टक होल्ड गरे मजाले ढुक्क भएर इन्भेस्ट गर्ने हो। यसरी मजाले प्रफिट जेनेरेट गर्न सक्छौँ यो मुभमेन्ट ट्र्याक गरेर। Thank you आजको लागि। यो भिडियो कस्तो, यो कन्टेन्ट तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यदि राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thank you.